नम्बर खोजेको देखेनौ?
Phone number?
अँ,
केमा लेख्नु भएको थियो र फोन नम्बर?
एउटा बिलमा टिपे जस्तो लाग्छ, भेट्दै भेट्ने छैन।
अब कस्तो बिल हो फेरि? 98510 12922 यो हो त?
खोइ खोइ, हो यही हो, किसनजीको नम्बर यही हो। यो बिल मैले 3-4 पटक हेरिसकेँ पहिले, कसरी मेरो आँखा गएन यहाँ?
झर्लङ्गै भएपछि कसरी परोस् नि तपाईँको आँखा? अब बिलको मिति सँगै लेख्नु भएको रहेछ, त्यही भएर भेटिएन। अब त चिन्ता सकियो होला नि।
अब सकियो।
ल त्यसो भए म लागेँ, ढुक्क भएर बस्नुहोस् है त।
ल ल हुन्छ।
हेलो।
किसनजी नमस्कार।
ओ प्रकाशजी, नमस्कार है, नमस्कार।
नमस्कार।
ए प्रकाशजी, तपाईँले त माया मार्नु हो नि, यहाँ काकाले खोजेको खोजे यार।
हेर्नु न त्यस्तै भयो, तपाईँको नम्बर पनि पाइनँ, बल्ल बल्ल भेटेर गरेको।
मैले पनि तपाईँको नम्बर बिर्सेँ नि, तपाईँ नहुँदा त यहाँ सबै सुन्ने लागिरहेछ सबै गाउँलेलाई।
काकासँग कुरा गर्नु थियो।
काका त घरमै हुनुहुन्छ होला होइन? त्यस्तो जरुरी भन्नै पर्ने हो नि। म फोन गरौँ त हजुरलाई?
हुन्छ हुन्छ, काकालाई यही नम्बरमा फोन गर्न लगाइदिनु है।
हुन्छ हुन्छ, म अहिले नै गएर त्यसो भए काकालाई खबर गर्छु नि त, त्यस्तो जरुरी हो भने। ए हस् हस्, त्यतातिर सबैलाई सोधेको छ भनिदिनु न, अब नचिने पनि। हजुर हस् त हस्।
सुनौलो संसार, सुनौलो संसार।
काका नमस्कार है।
ए कृष्ण बाबु नमस्कार।
नमस्ते। हजुर त यहाँ पो हुनुहुँदो रहेछ, म त घरतिर पो खोज्न गएछु।
यहाँ अलिकति यो खुर्सानी लगाएको थिएँ, त्यो कस्तो भएछ भनेर हेरेको मैले त।
हजुर हजुर। ए अनि म त यहाँ हरिकृष्ण दाइ गाउँ गएको थिएँ, आउँदाखेरि प्रकाशले फोन गरे के मलाई,
अनि बाबु कताबाट हो? अँ ए अनि के भने त?
अनि एकदम जरुरी कुरा छ, काकालाई जसरी भए पनि खबर छोडिदिनु भन्नुभयो। अनि यहाँ तपाईँ भएठौँ
अब मैले क्या त, मसँग उनको नम्बर छैन।
होइन, नम्बर मलाई दिएछन्, नम्बर दिएछन्, अनि कुरा गर्ने होला, म लगाइदिउँ त।
ए लगाम न त, लगाम ल त।
9 8 1 नेटवर्क फेरि के भएको भएको गयो गयो।
हेलो काका, ढोक्दैन काका।
चिरञ्जीवी हुनु बाबु। खै अब तिमी त हामीलाई केही खबरै नगरिकन हरायो के रे?
हेर्नु न, अपरझट परेर चितवन आएँ, फोन गरौँ भनेको मेरो फोनको डायरी त्यहीँ छुटेछ। बल्ल बल्ल कृष्णजीको नम्बर भेटेँ अनि फोन गरेको।
यहाँ पनि यस्तै यस्तै छ, तिम्रो नम्बर यहाँ कसैसित रहन्छ? अनि कहिले आउँछौ त?
मलाई आउन अझै 2-4 दिन लाग्छ होला काका। धेरै समयपछि मामाको घर आएको छु, मामा पनि एक्लै हुनुहुन्छ। अनि यहाँ अलि जटिल समस्या पनि परिरहेको छ मलाई।
समस्या होइन, कस्तो समस्या हो?
फोनमा भन्न मिल्दैन काका, त्यही समस्याले गर्दा म रणभुल्लमा परेको छु। त्यहाँ पन्छी जस्तो स्वतन्त्र रूपमा हिँडिरहने मान्छे यहाँ बन्धनमा परिरहेको छु। समय परिस्थितिको अगाडि लाचार हुनु पर्दो रहेछ।
तिमी जस्तो मान्छेले यस्तो लाची कुरा गर्न मिल्दैन प्रकाश बाबु।
अब समस्या भन भन्दा पनि भन्दैनौ। क्यारम त नि मैले
काका यहाँ आइदिनु भयो त मेरो कल्याणै हुन्थ्यो।
त्यहाँ आउने अरे। होइन, यो त कसरी सम्भव छ त नि?
काका यहाँ आउनुभयो भने पशुपतिनाथको यात्रा सिद्राको व्यापार भने जस्तै हुन्छ। चितवन कृषि व्यवसायका लागि प्रसिद्ध ठाउँ हो। कुखुरा पालन र मकै बालीका लागि त यो राजधानी नै हो। अब काका यहाँ आउनुभयो भने कृषि व्यवसायको बारेमा नि प्रशस्तै अध्ययन गर्न पाउनुहुन्छ र मलाई पनि राहत मिल्छ।
ल त नि ल, ठिकै छ। अब तिमी जोड गर्छौ भने आउँछु, तर कहाँ आउने हो फेरि मलाई त्यताको केही थाहा छैन, बिर्सेँ मैले त। हुन त पहिले घुमेको हो चितवनमा,
त्यसको त चिन्तै नगर्नु न काका। अब तपाईँ चितवन बस पार्कमा आउनुहोस्, त्यहाँ आएर एउटा रिक्सावालालाई वासुदेव सरको घर लगिदिनुहोस् भन्नुहोस्, ल्याइदिइहाल्छन्। नत्र भने मलाई फोन गर्नुहोस्, म लिन आइहाल्छु। तर काका कहिले आउनुहुन्छ?
अब आज र भोलि त त्यति भ्याइँदैन। क्यारम ल त ल, म पर्सितिर हिँड्छु बाबु।
हस् काका, हुन्छ काका, हस् त राखेँ है त।
ल यही निदो भयो। ल त नि ल, राखेँ। ल बाबु,
होइन हजुरले त अनि जाने कुरा गर्नुभयो त, अनि
अब प्रकाशले बोलाइहाले, एकपल्ट पुगेर आउँछु।
चाँडो आउनुहुन्छ कि आउनुहुन्न?
होइन आउँछु, म छिटै फर्किन्छु।
अनि प्रकाश त गए गए, अनि तपाईँ पनि गएपछि त हाम्रो गाउँ त पुरै शून्य हुने भयो नि त। अनि
होइन म धेरै दिन बस्दिनँ नि त कृष्ण बाबु, 2-4 दिनमा आउँछु जस्तो लाग्छ होइन। अब म नहुँदाखेरि गाउँमा गाउँलेहरूलाई खेतीपाती सम्बन्धी केही कुराको समस्या पर्यो भने त्यो चाहिँ बाबुले नै हेरिदिनुपर्छ है।
हुन्छ हुन्छ, हजुरले भनेपछि त म गरिहाल्छु नि। बरु मैले बुझिनँ भने फोन गरेर सोधेर भए पनि गाउँलेलाई चाहिँ म भनिदिन्छु।
ल ल, अब त्यहाँ गएपछि म प्रकाशसँगै हुन्छु के अरे उनकै।
हजुर हस्।
अब काका पनि आउनुहुने भयो भनेपछि मेरो समस्याको समाधान राम्रैसँग हुने भयो।
अस्तिको जस्तो चुटपटक लिएर आउने होइन नि है। ज्ञानी भएर पढ्नुपर्छ, झगडा गर्नु हुँदैन, अनि पढेर ठुलो हुनुपर्छ है।
ठुलो होइन, म डाक्टर बन्छु।
हामी जस्तो गरिबको छोराछोरीले कहाँ डाक्टर पढ्न सक्छौँ र? डाक्टर पढ्न धेरै पैसा चाहिन्छ।
म आफै पैसा कमाएर डाक्टर बन्छु।
मैले गरेको कृषि व्यवसायले साथ दिँदै गयो भने कृषिकै आम्दानीले बाबुलाई डाक्टर बनाउँछु है।
हाम्रो घरमा डाक्टर नभएर आमा बा मर्नुभएको हो दिदी।
बाबुलाई यस्ता कुरा कसले सिकायो?
हाम्रा बा आमाले औषधि गर्न नसकेर मरेका हुन् दिदी।
हो बाबु हो।
नरुनु दिदी, म ठुलो भएपछि डाक्टर हजुरको सेवा गर्छु।
दिदी, म त नर्स बन्छु। नर्स भएर म रोगीको सेवा गर्छु, हुन्न त दिदी?
ल ल, भाइ डाक्टर बन्ने, दिदी नर्स बन्ने। अब भने स्कुल जाने। जबसम्म तिमीहरू राम्ररी पढ्दैनौ तबसम्म केही पनि बन्दैनौ। बुझ्यौ त मेरो कुरा? बाबु उठ, स्कुल जाने। ल उठ, उठ, उठ। उठ छिटो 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 छिटो, ढिला हुन्छ फेरि। ल ल, झगडा नगरिकन जाऊ है। ल बाई बाई। ए सुन त, बेलुका म घरमा नहुन सक्छु, खाजा बनाएर राखिदिएकी छु, आउने बित्तिकै मिलेर खानु है, झगडा चाहिँ नगर्नु नि। मेरा भाइ बहिनीहरू अब चाहिँ हुर्किए, कुरा पनि बुझ्न थालेछन्।
दिन रात घाम पानी नभनिकन भाइ बहिनीलाई राम्ररी हुर्कायो। आँटिदिरहेछौ प्रीति तिमी।
दिदी नमस्ते।
नमस्ते।
अनि आज बिहान बिहान कताबाट आउनुभयो त?
म हिजो कृषि विकास बैंक गएकी थिएँ। तिमीले ह्यान्ड ट्र्याक्टर किन्नको लागि ऋण खोजेकी रहेछौ, हो र प्रीति?
हो दिदी, मागेकी थिएँ।
त्यो पास भयो त नि, त्यही भन्ने भनेर पसेको प्रीति म त।
आहा हो दिदी, अब मेरो आफ्नै ट्र्याक्टर हुने भयो, खेती गर्न कसैलाई पनि गुहार्न नपर्ने भयो। कृषि व्यवसायकै आम्दानीबाट भाइ बहिनीलाई ठुलो मान्छे बनाउने लक्ष्य हो मेरो।
यसै गरी मेहनत गर्यौ भने तिम्रो सपना पुरा हुन्छ प्रीति। मेरो पनि शुभकामना छ तिमीलाई। ल म जान्छु है त।
दिदी कता? घरतिर त होला नि।
हिँड नि त सँगै जाउँ।
हुन्छ दिदी, सँगै जाउँ, तर मामा घरमा हुनुहुन्छ कि हुनुहुन्न? हुन्छ जाउँ दिदी, जाउँ।
जाउँ।
हुन्छ हुन्छ, हो।
धेरै समय चाहिँ म दिन सक्दिनँ होला, त्यो चाहिँ विचार गरौँ है। हुन्छ हुन्छ, हस् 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 हस्। प्रकाश, ए प्रकाश
प्रकाश बाबु चाहिँ भित्र नुहाउँदै हुनुहुन्छ।
नुहाउँदैछ। त्यसो भए यसो गर न त, प्रकाश बाबुलाई नुहाइधुवाइ गरेर चिटिक्क परेर राम्रा लुगा लगाएर त्यहाँ माछा पालनको अफिस अगाडि आउनु भन है।
ए चिटिक्क पर भनेपछि केटी हेर्न जान लाग्नु भयो?
यसलाई पनि सबै कुरा खोजिनु चाहिन्छ। मैले जे भन्छु त्यही गर्न।
भनेपछि केटी हेर्ने साइज जोरी रहेछ। मामाले मलाई सबै कुरो लुकाउँदै हुनुहुन्छ कि? त्यति जाबो कुरो पनि म बुझ्दिनँ होला।
जुल्फी,
हजुर,
कोसँग बोलिरहेको? खोइ मामा हुनुहुन्न?
2 मिटरले ढिला गर्नुभयो। मामा भर्खरै हिँड्नुभयो। आज मामालाई भेट्ने कोसिस नगरे हुन्छ, साह्रै व्यस्त हुनुहुन्छ।
साँच्चै कि जिस्काएको?
साँच्चै नि, के म दिदीसँग जिस्किन्छु होला र? के काम थियो बरु भन्नुहोस् न, म मामा आएपछि भनिदिइहाल्छु नि।
त्यो त त्यही अस्तिको केटी होइन?
मामाले आज भेट्ने भन्नुभएको थियो।
यहाँ कि तपाईँ घरमा?
यहीँ भन्नुभएको थियो कि मेरो घरमा भन्नुभएको थियो? मैले त बिर्सिएँ, त्यही भएर मामालाई भेट्न यहीँ आएँ कि।
मामा?
तपाईँकै घरतिर जानुभएको हो कि?
त्यसो भए भइहाल्यो, म जान्छु। मामाले पनि बिर्सिनु भयो कि?
ए जुल्फी।
हजुर।
मैले पो मामा भनेर तैँले मामा भनिस्, यो केटीका चाहिँ कसरी मामा भए हाम्रो मामा?
खै कसरी खै कसरी हुर यहाँ झर्लङ भयो कि? यो कुराको चाहिँ अनुसन्धान गर्नै पर्छ कि। अब गाउँका सबैले हाम्रो मामालाई मामा भन्छन्, त्यसैले हाम्रो मामा पनि साझे मामा।
म पो बहिनीको छोरा भएर भान्जा भएँ, नातै नपरिकन अरू जोसुकै भान्जा भान्जी हुन पाउँछन् त?
जीवन हो धरती नठान्नु अर्ती, बगाउ है पसिना आत्तिनु हुन्न समस्या पर्दा झिना